सामान किन्दा सकेसम्म लोकलाई थाहा नहुने गरी किन्नु, थाहा पाइहाले होइन होइन भन्नु। चित्त बुझाउन नसकेर अप्ठ्यारोमा नै पर्ने भए हतपत चोरीको सामान फर्काउनु र दुई पटक विष्णु विष्णु भन्नु। त्यसमा पनि लोकले चित्त बुझाएनन् भने गोकुल धाममा गएर खड्ग उचाल्नु र चार पटक विष्णु विष्णु भन्नु। त्यसको प्रभावले तिम्रो हाम्रो अनुहारमा लागेको दाग लोकले देखे पनि देख्नुपर्नेले देख्ने छैनन्। इति श्री अख्तियार पुराणे कुमार विष्णु संवादे श्री स्वस्थानी व्रत कथाय बालुवाटार प्रकरण वर्णनम प्रथम अध्याय। धन्यवाद।
मान्य श्री गणेश कुमार पहाडी।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले विद्युत र टेलिफोनको तार जमिनमुनि एउटै बाटोबाट हिँडाउने कामको शुभारम्भ गर्नुभएको छ। म सभामुख मार्फत नेपाल सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, तर यो पर्याप्त छैन। सहरको सुन्दरता, व्यवस्थित विकास र एउटाले बनाउने अर्काले भत्काउने कुराको अन्त्य गर्नको लागि विद्युत, टेलिफोन, खानेपानी, ढल लगायतका सामग्रीहरूलाई एउटै बाटोमा हिँडाउने कुरा नै युटिलिटी कोरिडोर हो र यो युटिलिटी कोरिडोर निर्माणको लागि यो सम्बन्धी छुट्टै कानुनको आवश्यकता छ। नेपाल सरकारले युटिलिटी कोरिडोर सम्बन्धी छुट्टै कानुन चाँडै नै संसदमा ल्याओस् भन्ने सम्माननीय सभामुख मार्फत माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री गौरी शङ्कर चौधरी।
सम्माननीय सभामुख महोदय, कैलाली जिल्लाको टिकापुर घटना 2072 साल भाद्र 7 गते थारुवान थारुहट र अखण्ड सुदूरपश्चिमको नाममा भएको आन्दोलनको क्रममा अप्रिय घटना हुन पुग्यो, जसबाट केही मानवीय क्षति र भौतिक तथा धनजनको क्षति समेत भयो। जस घटनाबाट केही थारूहरू जनताबाट निर्वाचित माननीय रेशम चौधरी लगायत अझै जेलमा रहेको अवस्था छ, जसबाट सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग लाल आयोगको प्रतिवेदन सार्वजनिक गरी निर्दोष माननीय रेशम चौधरी लगायत निर्दोष जेलबन्दीहरूलाई तुरन्त रिहाईको माग गर्दछु। साथै धनगढीमा अहिले थारूहरू अहिले अनसनमा बसिरहेको अवस्था छ। त्यस सम्बन्धी केही अहिले उहाँहरूको अवस्था पनि गम्भीर भइरहेको अवस्था छ। यसबारेमा सरकारले उहाँहरूसँग उचित छलफल गरी परामर्श गरी केही निकास निकालोस् र सम्पूर्ण जेलबन्दीहरू तुरन्त रिहा गरोस् भन्ने अनुरोध गर्दछु। धन्यवाद।
मान्य श्री गङ्गा चौधरी सतगौवा।
सम्माननीय सभामुख महोदय, प्रदेश नम्बर 5 भौगोलिक, जैविक तथा सांस्कृतिक विविधता, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण प्रदेश हो। साथै शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको स्थल लुम्बिनी, हिन्दूहरूको आस्थाको केन्द्र स्वर्गद्वारी, दक्षिण एसियाकै ठुलो उपत्यका दाङ, भौगोलिक आकार, प्राकृतिक स्रोतको विविधता र मानव सभ्यता एवं सांस्कृतिक दृष्टिले मिनी नेपालको रूपमा लिन सकिन्छ। सम्मान्य सभामुख महोदय, त्यही क्षेत्रभित्र, त्यही प्रदेशभित्र पर्ने दाङ जिल्लाको क्षेत्र नम्बर 1 मा पर्ने 22वटा सुगम क्षेत्रको दुर्गम क्षेत्र त्यो पर्ने हो।